जुन घरमा ऊ झुन्डिरहेको अवस्थामा फेला परेको थियो, जहाँ भाडामा ऊ बस्थ्यो, त्यो घरमा चाहिँ हामी पछि सामान लिनलाई चाहिँ उसले चाहिँ त्यहाँ डेरा गरेर बस्दै गर्दाखेरिको त्यो सामानहरू लिन जाँदाखेरि घरबेटीहरूले चाहिँ यसो यसो उसको चाहिँ अनि जो प्रेमी भन्ने छ अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, उसको पनि ऊ भए कारणले हो जस्तो शङ्का छ भन्ने कुरा गर्नुभएको थियो।
दर्शक महानुभावहरू, कञ्चनपुर सुडाका खगेन्द्र जागरीले विष सेवन गरेर आत्महत्या गर्छन्। आत्महत्या गरेको केही घन्टामै उनकी प्रेमिका हेमा खड्काले लभ यु बेबी, म पनि तपाईसँगै आउँछु भनेर फेसबुकमा स्ट्याटस लेखेर उनी पनि आफू बस्दै आएको कोठामा पङ्खामा झुन्डिएर आत्महत्या गर्छिन्।
अब हजुरको ढोका बन्द छ, झ्यालो सबै बन्द छ। अब उसको त्यहाँनिर उसको साथी अब उसलाई बोलाउन आउँदाखेरि झुन्डिरहेको अवस्थामा बाहिरबाट देखियो भन्न सुन्नमा आएछ। त्यसपछि चाहिँ अब काहीँ जिन्दै छ कि भनेर ढोका खोल्ने प्रयास भइराखेको थियो भन्ने सुन्नमा आयो। प्लस टूमा चाहिँ ल गरिराखेको थियो।
दर्शक महानुभावहरू, हो यसको वास्तविक रहस्य के हो त? हेमा खड्काका आफन्त घर परिवारसँग पनि तपाईँहरूको माझ भिडियो राख्नेछु र जो विष सेवन गरेर आत्महत्या गरे जो खगेन्द्र जागरीले, उहाँको आफन्तसँग पनि केही कुरा राख्नेछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला।
यो भाइले अब औषधि खाएछ, अब हस्पिटल लगेछ, छिट्टो आउनु भनेर फोन आयो त्यहाँबाट।
हजुर।
अनि त्यतिखेर आन्टी र अङ्कल जानुभयो त्यहाँ हस्पिटल जानुभयो। अनि त्यसपछि हस्पिटल गएपछि अब एकदम अचेत अवस्था अथवा छटपटाइरहेको अवस्थामा थियो।
औषधि खानुभयो उहाँले?
औषधि
कस्तो खालको विष थियो त्यो?
त्यही सेतो सेतो खाले पाउडर थियो कि हो, सेतो पाउडर थियो, त्यो सल्फास भन्छन् होला त्यसलाई होइन।
हजुर।
उसले चाहिँ एउटा भाँडामा राखेर मिलाएर खाएको देखेपछि रुममा हेर्दाखेरि उसको त्यही देखिन्थ्यो।
जस्तो अहिले हामी उहाँको घर, जो मृतक खगेन्द्रको घरमा छौँ, उहाँ चाहिँ पढ्नको लागि महेन्द्रनगर बस्नुहुन्थ्यो। उहाँ कोठामा एक्लै बस्नुहुन्थ्यो कि अरू पनि कोही साथीहरू हुनुहुन्थ्यो?
होइन, उसको कोठामा चाहिँ उनीहरू दुईजना छन्, एकजना ऊ आफै भयो, अर्को उसको साथी रुम पार्टनर, दुईजना हुनुहुन्थ्यो।
त्यो बेला जुन घटना घटिरहँदाखेरि जस्तो उहाँले विष सेवन गरेको कोठामै हो कि बाहिर हो?
कोठामा कोठामा हो, घर साथी थिएन त्यहाँ।
त्यति बेला साथी हुनुहुन्थ्यो नि त्यहाँ?
उसले फेरि त्यहाँ साथी नहुँदाखेरि खाएको अवस्था।
अब रिलेसनमा थियो जस्तो लाग्यो, तर अब त्यही होला, उसले त्यो राखे अनुसार चाहिँ हामीले त्यही अब आकलन गरिराखेको।
टेन्सन भयो, तनाव भयो, त्यही भएर मैले खाइदिएँ, खाएँ भन्ने कुरा गरेँ।
अरू केही कुराहरू गर्नु भएन?
अरू केही गरेन। अब उसले अब धेरै बोल्न सक्ने अवस्था पनि थिएन, आइसियुमा थियो। उसले अब त्यही हो, अब मलाई तनाव भयो, मैले सहन सकेन अथवा म सक्दैन म अब भन्ने कुरा गरेँ।
के कुराले तनाव भयो भन्ने कुराहरू के सोध्न पाउनुभयो कि?
त्यो पनि सोध्यो अहिले, उसले भन्यो मलाई अहिले पढाइको तनाव बढी भयो भन्ने कुरा गर्थ्यो।
फेसबुक अकाउन्ट बनाएर प्रोफाइलमा राखेको, कभरमा राखेको जस्तो तपाईँहरूले पहिला थाहा पाउनु भएको थिएन?
हजुर ना, हजुरको त्यो घटना घट्नुको केही समय अगाडि राखेको रहेछ।
थाहा पाउनु भएको थिएन।
अब पहिला चाहिँ थाहा भएन, अब त्यसपछि चाहिँ केही समय अगाडि राखेर त्यो घटना घटेको रहेछ।
उसले यतिसम्म पनि भनेन कि उसले विष कहाँबाट ल्यायो भन्ने कुरा पनि उसले भनेन, किनकि म आफ्नो इच्छाले खाएँ, मैले आफ्नो कारणले खाएँ, अरूलाई किन दोष दिने भन्ने हिसाबले त्यो हिसाबले पनि गएको थियो उसले। त्यही भएर उसले त्यो कुरा चाहिँ भनेन।
पढाइमा पनि राम्रै, अनि तपाईँको वातावरण पनि राम्रै, घरमा चाहिँ हुर्किएको, अनि तर उता गएपछि खै के भयो त्यो थाहै भएन हामीलाई।
जस्तो बहिनीको फेसबुक आइडीमा दुवैजनाको फोटो राखिएको होइन, र बहिनीले स्ट्याटस मार्फत चाहिँ अब तपाईँ जानुभयो म पनि तपाईँसँगै आउँछु भनेर त्यस्तो टाइपको भनाइलाई चाहिँ फेसबुकमा राख्नु भएको त्यो कुराहरू तपाईँले कति बेला थाहा पाउनुभयो? त्यो कुरा पनि जोडिएको भएर मैले सोधेँ तपाईँलाई।
त्यो कुरा त्यही अब हामीले पनि त्यही फेसबुकबाट थाहा भयो, न्युजहरूमा आएको थियो, त्यहीँबाट थाहा भयो हामीलाई पनि। हामी पनि अब त्यो कुरा सुन्दाखेरि झन् अचम्म, झन् विश्वासै नलाग्ने कुरा जस्तो सुनिएको त्यो कसरी होला अब त्यो सायद अब त्यो फोटोहरू नभएको भए हामी विश्वास गर्थेनौँ होला होइन। अब उसले चाहिँ अब फोटो नै राखेर उहाँको पनि त्यही सुसाइड गर्यो होइन। तर अब त्यो फोटोहरू सायद नभएको भए हामी विश्वास गर्थेनौँ, अब त्यो फोटोले गर्दाखेरि विश्वास गर्न बाध्य भयो हामी। अब त्यो अहिलेसम्म अब खै अब तिनीहरूको रहेछ अब भन्ने कुरा थाहा भयो, अब उनीहरू त्यस्तो प्रेम सम्बन्धमा रहेछन् भन्ने कुरा थाहा भयो। तर हामीलाई चाहिँ त्यो अब घरमा अब उसले कहिल्यै भनेन त्यस्तो कुराहरू होइन।
कहिले?
घर आउँदाखेरि पनि अब बस्थ्यो होला कहिले, अब 3-4 दिन यसो बस्थ्यो। घर आउँदाखेरि कोहीसँग कुरा गरेको अथवा उसँग सायद ठुलो यस्तो स्मार्टफोन पनि थिएन, सामान्य सेलफोन थियो होला। अनि त्यसमै अब त्यसमा पनि कहिले कुरा गरेर सुनेन हामीले। अनि साथी सर्कलबाट हामीले पनि त्यो साथी सर्कलबाट पनि कहिले सुनेनौँ उसको पार्टनर छ भन्ने कुरा, त्यो थाहा भएन हामीलाई। त्यही अब 81 हामी त्यहाँबाट आएपछि घर पुगेपछि थाहा भयो हामीलाई, उसले एकजना अर्को पनि बित्नुभयो भन्ने कुरा। त्यही हो।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम गोविन्द्र साउद हो। दर्शक महानुभावहरू, यतिखेर भने म कञ्चनपुर जिल्लामा आइपुगेको छु।
उसले आफूले चाहिँ त्यस्तो कदम लग्नुभन्दा अगाडि केही समय अगाडि राखेको हुनसक्छ भन्ने हामी आशंका छ।
त्यो स्टाटस चाहिँ ए
त्यसो छ।
हजुरको नाम?
चमन खड्का।
यो घटना कति बेला थाहा पाउनुभयो तपाईँले?
हामीले समथिङ तपाईँको 6:30 बजीतिर हामीलाई घरबेटीले चाहिँ खबर गरे अनुसार 6:30 बजीतिर थाहा भयो हामीलाई। अनि त्यसपछि चाहिँ हामी यहाँबाट तपाईँको बजार ऊ बस्ने चाहिँ ठाउँमा चाहिँ गयौँ। त्यति बेला चाहिँ ऊ मृत अवस्थामा झुन्डिरहेको अवस्थामा देखियो। अनि त्यसपछि चाहिँ प्रहरीहरू पनि पुगिसक्नु भएको थियो। वडा नम्बर 4 का जनप्रतिनिधि, 11 का जनप्रतिनिधि पनि आएर हामीहरूलाई चाहिँ त्यहाँ चाहिँ त्यो ढोका चाहिँ अनि त्यो फुटालेर चाहिँ भित्र जान चाहिँ त्यो वातावरण सिर्जना गरेर त्यो घरबाट चाहिँ अब सबलाई लगेर हस्पिटलमा राख्नसम्म मद्दत गरिदिनु भयो।
हजुर। थाहा पाउने बित्तिकै तपाईँहरू त्यहाँ तुरुन्तै पुगिहाल्नुभयो?
एकदम यहाँबाट उहाँबाट खबर आउने बित्तिकै हामी यहाँबाट 2-3 गाडी गयौँ। त्यसपछि पछि त्यहाँ अब बुझ्दाखेरि ऊ चाहिँ मृतको अवस्थामा झुन्डिरहेको अवस्थामा थियो। अनि त्यसपछि चाहिँ अब उसलाई चाहिँ त्यहाँबाट अब हस्पिटल लग्ने कार्यतिर लागि। अब
उहाँको उमेर कति वर्ष भएको थियो?
उमेर 18 वर्ष।
18 वर्ष।
हजुर
जस्तो यो घर, जस्तो यहाँ चाहिँ उहाँको गाउँमा यहाँ घर छ, उतापट्टि बजारमा तपाईँहरूले पढाउनको लागि राख्नुभएको छोरीलाई?
हजुर हजुर, पढाउनको लागि अहिले विगत अब 1 वर्ष चाहिँ पढिसकेको थियो।
हजुर।
अब +2मा चाहिँ ल गरिराखेको थियो। अनि पढाउनको लागि
ए प्लस टूमा ल विषय लिएर +2 पढ्दै हुनुहुन्थ्यो?
पढ्दै हुनुहुन्थ्यो। अनि तपाईँको चाहिँ पहिला सङ्घमा दाई थियो, त्यति बेला चाहिँ अब राम्रै चलिराखेको थियो। फेरि दाईले चाहिँ एक्जाम दिएर घर आइसकेपछि अब त्यो ग्यापमा ऊ सिङ्गलै थियो। अब दाईले एक्जाम दिइसकेपछि दाईको पनि जाने तयारी थियो। अब यो 12को उसलाई एउटा सब्जेक्ट लागेर उसले चाहिँ फेरि सब्जेक्ट रिइक्जाम दिएर चाहिँ घर आइरहेको बेला अब यस्तो घटना घट्यो।
भनेपछि अहिले महेन्द्रनगरमा उहाँ चाहिँ कोठामा बस्नुहुन्थ्यो र एक्लै हुनुहुन्थ्यो?
दाई घर आइसकेपछि ऊ चाहिँ एक्लै थियो।
जस्तो अब यो उहाँ चाहिँ अब 18 वर्षको उमेरमा नै झुन्डिएको अवस्थामा, त्यो पङ्खामा झुन्डिएको अवस्थामा मृत फेला पर्नुभयो। यो घटना बाहिर आइसके पछाडि तपाईँहरूले के के बुझ्नुभयो?
अब हामीलाई चाहिँ अब एकदम धेरै ट्रस्ट गर्ने, हामीले चाहिँ उसलाई पढाइमा पनि मैले पनि पढाएको बच्चा, मेरो नातामा चाहिँ छोरी, तर मैले पनि जनज्योति माध्यमिकमा चाहिँ कक्षा 8 सम्म चाहिँ पढ्दाखेरि पढाउन पाइयो।
हजुर।
त्यसपछि अब 10सम्म चाहिँ अब हाम्रै जनज्योतिमा पढेर विभिन्न सहभागी कार्यक्रमहरूमा पनि सहभागी हुने एकदम तपाईँको ऊर्जावान अनि बाबु हो। पछि अब राम्रै त्यो एक्टिभिटी भएको कारणले, पढाइमा पनि राम्रो भएको कारणले घर परिवार बाजे बजै सबैले चाहिँ सपोर्ट गरेका कारणले उसलाई बजार राखिएर दाइसँगै पढिराखेका मान्छे, राम्रै पढ्ने मान्छे हो।
ए
खै के भयो थाहै भएन, यस्तो घटना अचानक अकल्पनीय एकदम।
नसोचेको अकल्पनीय तपाईँहरूले खबर सुन्नु पर्यो।
पहिला त्यसो त केही अहिलेसम्म त्यसो भए भइदिए पनि अलिकति अब थाहा हुन्थ्यो, केही सचेत गर्ने जस्तो हुन्थ्यो। यो त अचानक अब आमा चाहिँ बिरामी हुनुहुन्थ्यो। अनि उति बेला चाहिँ ऊ घरमै थियो।
हजुर, उहाँको मम्मी।
त्यसपछि चाहिँ मम्मी चाहिँ अब त्यो औषधिको सिलसिलामै दिल्ली हुनुहुन्थ्यो। त्यसपछि ऊ पनि अब बजार पढ्नलाई चाहिँ उता गयो। अनि बाबा चाहिँ अब वैदेशिक रोजगारका कारणले दुबईमा हुनुहुन्थ्यो। गएको चाहिँ अहिले 17 दिन भएको थियो।
ए हजुर।
त्यसपछि चाहिँ अब रिटर्न हुनुभयो यो घटना सुनिसकेपछि।
अब यो घटना जसरी घट्यो, अकल्पनीय घटना घट्यो, नसोचेको घटना घट्यो, यो घटना कसरी घट्यो भनेर तपाईँहरूले के के बुझ्नुभयो?
हजुर हजुर।
जस्तो उहाँ पङ्खामा होइन, त्यसरी जहाँ कोठामा झुन्डिनु पर्ने आवश्यकता, त्यो किसिमको बाध्यता कसरी बन्यो, के कुरा बुझ्नुभयो तपाईँहरूले? जस्तो तपाईँहरू परिवार हुनुहुन्छ।
अब हजुरको बाध्यता भन्दा पनि केही त्यस्तो थाहा भइदिए हामी त उसलाई त रिसिभ गरिहाल्थ्यौँ, धेरै टाढा पनि होइन, हजुरको 28 किलोमिटर मात्रै छ हाम्रो यहाँबाट। हामीलाई त्यस्तो केही थाहै भएन। हामीले यो नसोचेकै घटना एउटा चाहिँ एकदम नसोचेको परिवारकै पहिलो घटना भयो। तर त्यस्तो कहिलेसम्म त्यस्तो केही नसुनिएको, पढाइमा पनि राम्रै अनि तपाईँको वातावरण पनि राम्रै घरमा चाहिँ हुर्किएको, अनि तर उता गएपछि खै के भयो त्यो थाहै भएन हामीलाई। त्यो घटना जब फोन गरिसकेपछि हामी फोन गर्दा पनि उताबाट खबर आइसकेपछि हामीले तर पनि विश्वास नगरे अवस्था थियो, यस्तो नगर्नुपर्ने मान्छे। जब प्रहरीले फोन गरेर हजुरको चाहिँ अब यो ढोका चाहिँ खोल्नुपर्ने हो, हजुरहरू चाहिँ आइदिनु भयो, कहाँ पुग्नुभयो भनेपछि बल्ल हामीलाई चाहिँ विश्वास जस्तो लाग्यो। तर अहिलेसम्म पनि हामीलाई विश्वास लागेको छैन।
यो घटना म थोरै तपाईँलाई जोड्न चाहन्छु। यो घटना जसरी घट्यो, जस्तो उहाँ पढ्दै गरेको एकजना छोरी मान्छे होइन, चेली जो नजिकै घर नजिकै भनौँ, धेरै टाढा पनि होइन, बजारमा राखेर तपाईँले पढाउनु भएको थियो।
हजुर हजुर
उहाँको पढाइ पनि धेरै राम्रो थियो होइन।
हजुर
यसरी अब अल्प आयुमा उहाँले अब संसार छोडेर जानुपर्ने कारण तपाईँले पछि बुझ्दाखेरि के के पाउनुभयो? त्यत्तिकै सब कोही मान्छेले आफ्नो प्राण त्याग त गर्दैन, के के कुराहरू थाहा पाउनुभयो तपाईँले?
हजुर
केही तपाईँहरूलाई केही कुरा थाहा छ?
हजुर। अब त्यसरी त अब केही कुरा जानिएन। अब सामाजिक सञ्जालमा राखे अनुसार उसको चाहिँ अब यो टिनेजमा अब रिलेसनमा थियो जस्तो लाग्यो, तर अब त्यही होला, उसले त्यो राखे अनुसार चाहिँ हामीले त्यही अब आकलन गरिराखेका छौँ।
फेसबुकमा राखिएको कुराहरू तपाईँले हेर्नुभयो, जसरी बहिनीले आफ्नो हत्या आत्महत्या गर्नुभन्दा केही समय अगाडि फेसबुकमा के कुराहरू लेख्नु भएको थियो, यस्तो कुराहरूलाई तपाईँले हेर्नुभयो?
हजुर हजुर हजुर। मैले चाहिँ घटना घटिसकेपछि साँझ अब त्यहाँ गएपछि अब के कसो हो त कारण बुझ्नु पर्यो, यस्तो त नहुनु पर्ने अनि भनेर हेर्दाखेरि चाहिँ त्यो घटना घट्नुभन्दा केही समय अगाडि चाहिँ त्यो स्ट्याटस लेखेर चाहिँ अनि राखेको रहेछ। अब त्यहाँबाटै अब त्यसो
के लेख्नु भएको थियो स्ट्याटसमा, के थाहा पाउनुभयो तपाईँले?
अब त्यही हो। अनि म पनि छिट्टै आउँछु अनि मलाई पर्खेर बस्नु होला त्यति लेखिराखेको थियो। अरू चाहिँ थाहा भएन। अर्को आइडीमा चाहिँ मसँग एड छैन, अब हामीले देखे अनुसार त्यति नै हो।
जस्तो यो घटना घटिसके पछाडि त्यही दिन नै अर्को घटना पनि त्योभन्दा पहिला नै घटेको हो होइन। जस्तो अहिले सामाजिक सञ्जालमा धेरै कुराहरू बाहिर आएको छ, यो कुरा पनि हामीले क्लियर गर्नुपर्ने हुन्छ। जो भीमदत्त नगरपालिका 7 सुडा बस्ने खगेन्द्र जागरी, जो त्यही दिन नै उनको पनि मृत्यु भएको, मतलब उनले पनि आत्महत्या गरेको हो होइन। र त्यो आत्महत्याको खबर सुनिसके पछाडि यता बहिनीले पनि आत्महत्या गरेको र उहाँहरू बिचमा जुन सम्बन्ध, प्रेमी प्रेमिकाको सम्बन्ध भन्ने कुराहरू सामाजिक सञ्जालमा धेरै बाहिर आएको छ।
हजुर
जब प्रेमीको मृत्युलाई सहन नसके पछाडि प्रेमिकाले पनि आफ्नो प्राण त्याग गरेको भन्ने कुरा बाहिर आएको छ।
हजुर।
यसलाई तपाईँले कसरी लिनुभएको छ? के यो साँचो हो अथवा झुटो हो, के हो?
अब कसो भयो भने हामीलाई चाहिँ त्यस्तो कुनै पनि जानकारी पहिला थिएन। अब त्यो दिन चाहिँ त्यो झुन्डिएको अवस्थामा जब हामीले देख्यौँ त्यसपछि चाहिँ अब त्यहाँ प्रहरीसँगै सहकार्यबाट अनि हामीले चाहिँ यो महाकाली अञ्चल अस्पताल महेन्द्रनगरमा जो हाम्रो जिल्लाको अस्पताल छ त्यहाँ चाहिँ लगियो। त्यहाँ लगेपछि त्यहाँ चाहिँ अब उसलाई त्यहीँ राति राख्ने र भोलिपल्ट चाहिँ पोस्टमार्टम गर्ने भन्ने कुरो थियो। त्यतिन्जेलसम्म अब त्यस्तो कुनै पनि किसिमको हामीलाई वातावरण त्यो यस्तो थियो उस्तो थियो भन्ने थाहा भएन। तर त्यसको भोलिपल्ट अर्थात् हिजो अनि ऊ सब चाहिँ हामी पोस्टमार्टमका लागि लिन जाने भन्ने थियो। अनि त्यसपछि जुन घरमा ऊ झुन्डिरहेको अवस्थामा फेला परेको थियो, जहाँ भाडामा ऊ बस्थ्यो, त्यो घरमा चाहिँ हामी पछि सामान लिनलाई चाहिँ उसले चाहिँ त्यहाँ डेरा गरेर बस्दै गर्दाखेरिको त्यो सामानहरू लिन जाँदाखेरि घरबेटीहरूले चाहिँ यसो यसो उसको चाहिँ अनि जो प्रेमी भन्ने छ अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, उसको पनि ऊ भएको कारणले हो जस्तो शङ्का छ भन्ने कुरा गर्नुभएको थियो। हामीलाई चाहिँ त्यस्तो कुनै पनि किसिमको जानकारी भएन।
तपाईँले जस्तो घटनास्थलमा तपाईँहरू त अब घटना घटिसके पछाडि पुग्नुभयो, प्रहरीले तपाईँलाई खबर गरिसकेपछि तपाईँहरू पुग्नुभयो, घटनास्थलमा अरू केही त्यस्तो शङ्कास्पद कुराहरू केही भेट्नुभयो?
हजुर हजुर
मतलब यो घटना जसरी आत्महत्या भनेर भनिएको छ, आत्महत्या नभएर कसैले हत्या गरेको जस्तो केही शङ्कास्पद कुराहरू के भेट्नुहुन्छ?
हजुर। त्यस्तो केही पनि भेटिएन। ढोका बन्दै अवस्थामा थियो, झ्यालमा चाहिँ ग्रिल लगाएको थियो, अब सिसा थियो, बाहिरबाट सजिलै देखिथ्यो। त हजुरको पर्दा लगाइदिएको थियो त्यो गाउँ त्यो घरबेटीले। त्यसो प्रहरीसँगै गएर खोलेर सबै खोज तलासी भयो, त्यस्तो कुनै पनि केही भेटिएन।
फेसबुक अकाउन्ट बनाएर प्रोफाइलमा राखेको, कभरमा राखेको जस्तो तपाईँहरूले पहिला थाहा पाउनु भएको थिएन?
हजुर हजुर। ना हजुरको त्यो घटना घट्नुको केही समय अगाडि राखेको रहेछ।
थाहा पाउनु भएको थिएन।
अब पहिला चाहिँ थाहा भएन, अब त्यसपछि चाहिँ केही समय अगाडि राखेर त्यो घटना घटेको रहेछ। अब त्यसपछि घटना घटिसकेपछि हामी त्यहाँ पुग्दाखेरि अब खबर आउने बित्तिकै हामी अब हतार हतारमा वहाँ जानु पर्यो। यहाँबाट बजार जाँदा चाहिँ कम समथिङ तपाईँको 1 घन्टा हाराहारी लाग्ने र त्यहाँ जाँदासम्म अब त्यस्तो अब त्यो हेर्ने कुरो पनि भएन, सबै चाहिँ एकदम दुःखद अवस्थामा। अब त्यहाँ गइसकेपछि त्यसो देखेपछि सबै चाहिँ अब एकदम तपाईँको शारीरिक रूपले मानसिक रूपले अलि अनि डिस्टर्ब भइराखेको अवस्था थियो, सबै दुःखी थिए। अनि त्यसपछि चाहिँ अब त्यो अनि उसलाई चाहिँ अब त्यहाँ अरूको घर भएको कारणले त्यहाँबाट लगेर अब पोस्टमार्टम गर्ने त्यस्तो कुरो आइराखेको थियो। त्यो कसैले हेर्न पाएन। पछि चाहिँ जब अनि त्यो त्यहाँ कुरा आयो, यसो यसो भएको छ त्यहाँ भन्ने कुरो आयो फेसबुकहरूमा, सामाजिक हामीले हेर्दाखेरि समथिङ तपाईँको 4 आवर देखाइराखेको थियो। भन्नुको अर्थ घटना घट्नुको केही समय अगाडि चाहिँ त्यसो भएर रहेछ।
4 घन्टा
4 घन्टा अगाडि भन्दा पनि उसले आफूले चाहिँ त्यस्तो कदम लग्नुभन्दा अगाडि केही समय अगाडि राखेको हुनसक्छ भन्ने हामीमा आशंका छ।
त्यो स्टाटस चाहिँ। ए
त्यसो छ।
अब जस्तो अब अहिले तपाईँहरूलाई के लाग्छ, उहाँले आत्महत्या नै गर्नुभएको हो अथवा अन्य कारणहरू केही छ अथवा कसैले दबाबमा राख्यो अथवा के हो, तपाईँहरू कुराहरू केही छ? पोस्टमार्टम रिपोर्टको कुराहरू के छ, आइपुग्यो कि आइपुगेन अहिलेसम्म?
पोस्टमार्टमको रिपोर्ट चाहिँ आएको छैन।
हजुर, तपाईँहरू अहिले लागेको कुरा के छ?
अब पारिवारिक अवस्थाबाट पनि धेरै राम्रो, एकदम धेरै सपोर्ट गर्ने, अब तपाईँको आर्थिक रूपले पनि राम्रै रूपमा उसलाई राखिराख्या, रेखदेखमा राखिराख्या। हजुरको तपाईँको सामान खानेकुराहरू चाहियो अनि रासनहरू चाहियो भने घरैबाट पुऱ्याउने र आफ्नै रेखदेखमा राखिराख्या बाबु हो। त्यस्तो कुनै पनि त्यस्तो थिएन।
के लाग्छ तपाईँहरूलाई
अब हजुरको चाहिँ अहिलेसम्म त्यस्तो हामीलाई केही पनि लागेको छैन। अब प्रहरीले चाहिँ अब त्यो पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ।
अहिलेसम्म, के लागिरहेछ?
उसको फोन चाहिँ अब प्रहरीले नियन्त्रणमै छ। अब उहाँहरू डाटा त्यस्तो केही पनि छैन।
अहिलेसम्म तपाईँहरूलाई लागेको कुराहरू चाहिँ के हो? अहिलेसम्म लागेको कुराहरू
हजुरको आत्महत्यै छ।
कसरी मृत्यु भएको हो भन्दाखेरि चाहिँ?
अब हजुरको ढोका बन्द छ, झ्यालहरू सबै बन्द छ। अब उसको त्यहाँनिर उसको साथी अब उसलाई बोलाउन आउँदाखेरि झुन्डिरहेको अवस्थामा बाहिरबाट देखियो भन्न सुन्नमा आएछ। त्यसपछि चाहिँ अब काहीँ जिन्दै छ कि भनेर ढोका खोल्ने प्रयास भइराखेको थियो भन्ने सुन्नमा आयो। तर पछि चाहिँ होइन होइन यो त सिधै लट्किराखेको छ भन्ने कुरो आएपछि ढोका पनि नखोल्ने अवस्था थियो। उहाँहरूले चाहिँ अनि छिटोभन्दा छिटो प्रहरीलाई खबर गरिदिनु भयो र त्यसपछि हामीलाई चाहिँ खबर भयो। हामी गइसकेपछि चाहिँ अब त्यो खोलियो। त्यस्तो